दुईटा जिम्मेवारी हुँदै गर्दा त्यस्तो खासै कठिनाइ छैन। सबै जनताको, अभिभावकज्यूहरूको, विद्यार्थीज्यूहरूको, शिक्षाप्रेमी आम जनसमुदायको चाहिँ समर्थन छ, साथ छ, खुसी नै लागेको छ, त्यस्तो झन्झट केही लाग्दैन। त्यसको लागि त अब पालिका स्तरबाट हामीलाई 5 लाखको, गत वर्ष पनि 5 लाखको एउटा डिमान्ड होइन, एउटा निश्चित रकम थियो। यो वर्ष पनि त्यही 5 लाख नै निश्चित रकम छ। कृषि विकास बैङ्क मौरीघाट र ज्योति विकास बैङ्क मौरीघाटले लगभग कृषि विकास बैङ्कले 25,000 र ज्योति विकास बैङ्कले 10,000 गरेर 35,000 रुपियाँ हामीले आर्थिक सहयोग पनि जम्मा गऱ्यौँ। र यो वर्ष पनि हामी आज बिहान मात्रै यहाँ एउटा समितिले निर्णय गरेर सरहरू आजै बिहानै एउटा सहयोगको सहप्रायोजकको चाहिँ चिठी लिएर जाँदै हुनुहुन्छ। एउटा महत्त्वपूर्ण कुरा के गर्यो भने एउटा बिग स्कुलको नाममा बजेट, सङ्घीय सरकारको बजेटबाट हामीले बिग स्कुल तयार गरेका छौँ र निकट भविष्यमा त्यो स्कुललाई हस्तान्तरण भइसके पछाडि हामीले एउटा अत्याधुनिक साइन्स कलेज चलाउने योजना छ।
नमस्कार दर्शकवृन्द, तपाईहरुलाई घुम्ती कार्यक्रममा स्वागत छ। आज हामी मौरीघाट पुगेका छौँ। मौरीघाटको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बिर बहादुर चौधरी, जो राप्ती गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग केही विद्यालयको विषय र आउँदै गरेको राष्ट्रपति रनिङ सिल्डको विषयमा कुराकानी गर्न जाँदैछौँ। अध्यक्षज्यूलाई घुम्ती कार्यक्रममा स्वागत छ।
नमस्कार,
सबैभन्दा पहिले अध्यक्षज्यू, मौरीघाटको श्री माविले यस वर्ष पनि राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता आयोजना गर्न लागेको छ। हुन त पोहोर साल पनि यही विद्यालयमा यो प्रतियोगिता सफलतापूर्वक सम्पन्न भएको पनि हो। अब फेरि निरन्तरता पाइरहेको यो अवसरमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र वडा नम्बर 4 का अध्यक्ष दुवै भूमिकामा रहिरहँदाखेरि हजुरलाई यो कस्तो अनुभूति भइरहेको छ?
प्रश्नको लागि धन्यवाद छ सर। अब यो हामी सामाजिक प्राणी भइसकेपछि र एउटा जिम्मेवारी लिइसकेपछि जुन जिम्मेवारी लिइन्छ त्यो सकेसम्म सफलतापूर्वक सम्पन्न गर्नुपर्छ भन्ने उद्देश्य हो। र अब जिम्मेवारी, दुईवटा जिम्मेवारी हुँदै गर्दा त्यस्तो खासै कठिनाइ छैन। सबै जनताको, अभिभावकज्यूहरूको, विद्यार्थीज्यूहरूको, शिक्षाप्रेमी आम जनसमुदायको चाहिँ समर्थन छ, साथ छ, खुसी नै लागेको छ, त्यस्तो झन्झट केही लाग्दैन।
यस्तो ठुलो प्रतियोगिता विद्यालयलाई आयोजना गर्नु भनेको ठुलो जिम्मेवारी हो। वडाको तर्फबाट यसमा कस्तो तयारी र सहयोग भइरहेको छ?
अब यसमा वडाबाट त्यस्तो हामीले भौतिक रूपमा खासै त्यस्तो सहयोग भनौँ न आर्थिक रूपमा छैन, भौतिक रूपमा हामीले सहयोग गरेकै छौँ। र यो राष्ट्रपति रनिङ सिल्ड राष्ट्रिय कार्यक्रम भएको कारणले राप्ती गाउँपालिकाकै एउटा आफ्नो अपनत्व लिने गरी राप्ती गाउँपालिकाको शिक्षा शाखाले यसको आयोजना र त्यो कार्यान्वित छ। र गत वर्ष हामीले रनिङ सिल्ड यहीँ के अरे विजयी हाम्रा विद्यार्थी खेलाडी भाइ बहिनीहरू विजयी भए र यो वर्ष हामी फेरि एउटा सौभाग्य पायौँ। र यसमा पालिकाले नै यसमा ओनरसिप लिएकोले र आर्थिक सहयोग भएकोले हामीलाई त्यति खासै फरक छैन। विद्यालयले सफलतापूर्वक नै निर्वाह गत वर्ष जस्तै गर्छ यो वर्ष पनि।
राष्ट्रपति रनिङ सिल्डको लागि त खर्च निकै लाग्ला, त्यसको लागि तपाईँले आर्थिक जोहो के कसरी गर्दै हुनुहुन्छ, केही छ?
त्यसको लागि त अब पालिका स्तरबाट हामीलाई 5 लाखको, गत वर्ष पनि 5 लाखको एउटा डिमान्ड होइन, एउटा निश्चित रकम थियो। यो वर्ष पनि त्यही 5 लाख नै निश्चित रकम छ। र हामीले त्यो 5 लाखबाट जेन तेन हामीले गत वर्ष पनि हामीलाई घाटा लाग्यो होइन। र गत वर्ष हामीले सहप्रायोजकको एउटा योजना बनाएर विभिन्न ब्याङ्कहरू, वित्तीय सङ्घ संस्थाहरूसँग सहयोगको लागि चाहिँ अब निवेदन गऱ्यौँ। र त्यो निवेदन बमोजिम कृषि विकास बैङ्क मौरीघाट र ज्योति विकास बैङ्क मौरीघाटले लगभग कृषि विकास बैङ्कले 25,000 र ज्योति विकास बैङ्कले 10,000 गरेर 35,000 रुपियाँ हामीले आर्थिक सहयोग पनि जम्मा गऱ्यौँ। र यो वर्ष पनि हामी आज बिहान मात्रै यहाँ एउटा समितिले निर्णय गरेर सरहरू आजै बिहानै एउटा सहयोगको सहप्रायोजकको चाहिँ चिठी लिएर जाँदै हुनुहुन्छ। सायद यो वर्ष पनि अलिक धेरै सहयोगको अपेक्षा गरेका छौँ र यो एउटा नगण्य रूपमा जुन 5 लाख छ त्यो 5 लाखले हामीलाई बहुत जनतन हामीले खर्च पुर्याइरहेका छौँ। हेरौँ यो वर्ष पनि अब सहप्रायोजकको रूपमा ब्याङ्क वित्तीय सङ्घ संस्थाहरूले हामीलाई सहयोग गर्नुभयो र सहप्रायोजकको भूमिकामा आउनुभयो भने हामीलाई आर्थिक सङ्कट चाहिँ पर्दैन जस्तो लाग्छ। हेरौँ के हुन्छ।
विद्यालय व्यवस्थापन समितिको कार्यकाल पनि सकिँदैछ। कार्यकाल सकिँदै गर्दा समितिले गरेका मुख्य काम र उपलब्धिलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब यो विद्यालय व्यवस्थापन समिति भनेको एउटा बाधा अड्काउ फुकाउ र नीतिगत समस्याहरूलाई एउटा सहजीकरण गर्ने समिति हो र विद्यालयमा हामी निर्वाचित भइसकेपछि र व्यवस्थापन समितिमा आइसकेपछि यसमा हामीले गर्नुपर्ने काम कर्तव्य र अधिकार र विद्यालय प्रशासनबाट हुने, सरहरूबाट हुने र सरकारी नीति कार्यक्रम अन्तर्गत सबैबाट चाहिँ सहयोग प्राप्त भएको छ र हामीले यसमा आफ्नो हिसाबले एउटा रचनात्मक ढङ्गले अगाडि बढेका छौँ र काम गरिरहेका छौँ। यसमा हामीले एउटा महत्त्वपूर्ण कुरा के गर्यौँ भने एउटा बिग स्कुलको नाममा बजेट सङ्घीय सरकारको बजेटबाट हामीले बिग स्कुल तयार गरेका छौँ र निकट भविष्यमा त्यो स्कुललाई हस्तान्तरण भइसके पछाडि हामीले एउटा अत्याधुनिक साइन्स कलेज चलाउने योजना छ। हेरौँ अब समय र परिस्थितिले के कस्तो खालको मोड लिन्छ, त्यो अनुसार चाहिँ अगाडि बढ्ने हाम्रो प्रमुख उद्देश्य चाहिँ यहाँका निमुखा गरिब एउटा मेहनतकस वर्गको छोराछोरी पढ्ने एउटा सरकारी विद्यालय भएको कारणले उहाँहरूलाई हामीले सकेसम्म सहज तरिकाले पठन पाठन र अन्य क्रियाकलापहरू पनि हामीले गर्ने गराउने भन्ने उद्देश्य अनुरूप चलिरहेका छौँ। राम्रै छ।
तपाईँले जब व्यवस्थापन सम्हाल्नुभयो, तपाईँले गर्नुभएका 1 2 3 गरेर केही यो मैले काम गरेँ भन्ने छन्?
अब पहिलो कुरा हामीले विद्यार्थीहरूलाई पहिलो नम्बरमा राष्ट्रपति रनिङ सिल्डमा विजेता स्वर्ण पदकलाई 75% र रजत पदकलाई 50% र काँस्य पदक विजेता खेलाडी विद्यार्थीहरूलाई हामीले 25% मासिक फीमा सहुलियत दिने पहिलो काम त्यो गऱ्यौँ। र अब विद्यालयका भौतिक पूर्वाधारको हिसाबमा हामीले गेट र वालहरू भत्किएको थियो त्यो बनायौँ र अरू शैक्षिक गतिविधिहरूमा हामीले अनुशासित ढङ्गले अगाडि बढाउने सवालमा विद्यार्थीहरूलाई सहज ढङ्गले सहयोग गरिरहेका छौँ।
विद्यालय, वडा र समुदाय बीचको सहकार्य कस्तो रह्यो? कहिलेकाहीँ योजना बनाउँदा विद्यालय र वडा बीच तालमेल मिलाउन कठिनाइ भएन?
अब वडाबाट हामीलाई विद्यालयमा अब भौतिक रूपमा मलाई अप्ठ्यारो चाहिँ हुने हो होइन, समय म्यानेज गर्न नसक्ने, तर मैले जनतन जसरी भए पनि मैले समय मिलाएकै छु। त्यति खासै अप्ठ्यारो छैन। विद्यालयको पञ्चवर्षीय योजना र वडाको पञ्चवर्षीय योजनाहरू र पालिका स्तरीय पञ्चवर्षीय योजनाहरू र आवधिक योजनाहरू हामीले जसरी भए पनि सम्पन्न र सफलतापूर्वक सम्पन्न गरेको खासै अप्ठ्यारो भएको छैन।
राष्ट्रपति रनिङ शिल्ड जस्तो प्रतियोगिताले गाउँका बालबालिकामा के प्रकारको प्रभाव पार्छ भन्ने तपाईँको बुझाइ छ?
यो राष्ट्रपति रनिङ शिल्ड भनेको एउटा देशको सर्वोच्च खेल नै हो। राष्ट्रपतिसँग एउटा देशको उच्च निकाय राष्ट्रपति भएको कारणले राष्ट्रपतिसँग खेलकुद भन्ने कुरा विद्यार्थीसँग विद्यार्थीको खेलकुद भएको कारणले विद्यार्थीहरूलाई एउटा अपनत्व हुने, यो खेल हाम्रै हो भन्ने र एउटा देशकै गौरव हो भन्ने कुरा चाहिँ उहाँहरूले विद्यार्थीहरूलाई हामीले त्यो बुझाउने कोसिस गरेका छौँ। र विद्यार्थी भाइ बहिनीहरूले पनि पढाइको अलावा सँगसँगै खेलकुद पनि एउटा चाहिँ यो आयाम हो भन्ने कुरा हामीले उहाँहरूलाई बुझाएका छौँ, उहाँहरूले बुझ्नु भएको छ।
विद्यालयका विद्यार्थीहरू खेलकुदमा पनि उत्कृष्ट देखिएका छन् भन्ने कुरा गत वर्षको रनिङ सिल्डले देखायो। आगामी दिनमा खेलकुद र शिक्षा दुवै क्षेत्रमा विद्यालय व्यवस्थापन र वडाले कस्ता कार्यक्रम अघि सार्ने योजना बनाएको छ?
अब यसमा विद्यार्थी, अभिभावक र शिक्षक शिक्षिकाज्यूहरू र वडा प्रतिनिधिहरूको बिचमा तालमेल नभइकन कार्यक्रम अगाडि बढाउन गाह्रो हुन्छ। र यसमा अभिभावक, विद्यार्थी र व्यवस्थापन समिति अनि शिक्षक साथीहरू तालमेल मिल्यो भने पक्कै पनि सबै नतिजा सफलतापूर्वक हात लाग्छन्। र अर्को कुरा, हामीले यसलाई विद्यालयमा वडाबाट पनि हामीले एकदमै गरिब, जेहेन्दार, निमुखा विद्यार्थीहरूलाई वडाबाट पनि केही छात्रवृत्तिहरू, निःशुल्क शिक्षाको लागि सिफारिसहरू र वडा स्तरबाट हामीले विद्यार्थीहरूलाई, निमुखा विद्यार्थीहरूलाई केही भौतिक सामग्रीहरू जस्तै ड्रेसहरू भयो, झोलाहरू भयो, त्यो चाहिँ हामीले वितरण गर्ने गत वर्ष पनि वितरण गऱ्यौँ, योभन्दा अगाडिको वर्ष पनि वितरण गऱ्यौँ र यो वर्ष पनि हामीले वितरण गर्ने योजनामा छौँ। सायद अब तत्काल नै हामी त्यो वितरण गर्छौँ।
विद्यालय व्यवस्थापन समितिको नयाँ नेतृत्व चयनको लागि तपाईँहरूले के के गर्दै हुनुहुन्छ? तपाईँको दृष्टिमा नयाँ समितिले कुन कुरामा प्राथमिकता राख्नु पर्ला?
अब नयाँ समिति चयन हुने त अब धेरै समय छैन, होइन, थोरै समय छ। त्यसमा हामीले फेरि एउटा निर्वाचन भनौँ न, समितिको समयावधि समाप्त भइसके पछाडि हामीले फेरि जनतालाई, अभिभावकज्यूहरूलाई, विद्यार्थीहरूलाई त्यो आह्वान गर्छौँ र सकेसम्म अभिभावकज्यूहरूबाटै एउटा नयाँ नेतृत्व र यसको आफ्नै कार्यविधि र नियम कानुन छन् र त्यो नियम कानुनभित्र रहेर हामीले एउटा समिति, नयाँ समिति चयन गर्ने गर्छौँ, गर्नेछौँ। र यसको लागि अब नयाँ समिति साथीहरू आउनुहुन्छ, होइन, गर्नुहुन्छ। अब त्यसको लागि हाम्रो वडाबाट र पूर्व हाम्रो समितिबाट पनि पूर्ण सहयोग समर्थन रहनेछ।
विद्यालय र वडाको साझेदारीबाट स्थानीय विकासका अरू कुन कुन क्षेत्रमा सुधार ल्याउन सकिन्छ भन्ने तपाईँको सुझाव छ?
सबैभन्दा ठुलो कुरा त शिक्षा हो। हामीले शिक्षामै सुधार ल्याउनुपर्छ र राप्ती गाउँपालिकाले स्वास्थ्य र शिक्षा निःशुल्क भन्ने अवधारणा अन्तर्गत हाम्रो ठुलो लगानी चाहिँ शिक्षा र स्वास्थ्यमा पालिका स्तरीय लगानी भइरहेको छ र यसमा सङ्घीय सरकारका पनि आफ्ना नीति र कार्यक्रम छन्। सङ्घीय सरकारले चारवटा विषयमा चाहिँ निःशुल्क भनेको छ र त्यही मुताबिक हामीले पनि यहाँ चाहिँ यो कार्यक्रम चलाइरहेका छौँ र शिक्षा पछाडि स्वास्थ्य, स्वास्थ्य पछाडि अरू भौतिक पूर्वाधारहरू र कृषिका कुराहरू पनि हामीले जोडेका छौँ वडाबाट, पालिकाबाट र जनतालाई कमसेकम सचेत र सकारात्मक सचेतताको चाहिँ अभियान पनि हामीले चलाउने कोसिस गरेका छौँ। सायद त्यो अभियान सफल भयो, हामीले त्यो कार्यक्रम अगाडि बढाउन सक्यौँ र चलिरहेको छ र सक्छौँ पनि जस्तो लाग्छ र राम्रै होला जस्तो पनि लाग्छ।
अबको पुस्ता विशेष गरी बालबालिका र युवाहरूलाई समुदायप्रति जिम्मेवार नागरिक बनाउन विद्यालय र वडाले कस्तो भूमिका खेल्न सक्छ?
अब त्यसको लागि त विद्यालयमा एउटा नैतिक शिक्षाहरू भयो, सामाजिक शिक्षाहरू भयो, होइन, यी कुराहरू हामीले आफ्नो हिसाबबाट सकारात्मक सोचको विकास गर्नुपर्छ। विभिन्न के अरे एउटा योजनाहरू, विभिन्न कार्यक्रमहरूमार्फत जनतालाई, अभिभावकहरूलाई र विद्यार्थीहरूलाई, नयाँ पुस्तालाई पनि हामीले आफ्नो काम कर्तव्य र अधिकार के हो र कसो गर्नुपर्छ भन्ने कुरा सचेततापूर्वक चाहिँ सिकाउने प्रयत्नमा छौँ। सायद उहाँहरूले सिक्नुहुन्छ र सिकाउँछौँ पनि हामी।
अन्त्यमा मौरीघाटका विद्यार्थी, शिक्षक र अभिभावकलाई तपाईँले घुम्ती कार्यक्रम मार्फत के सन्देश दिन चाहनुहुन्छ?
अब विद्यार्थीहरूलाई त हामीले सकेसम्म धेरैभन्दा धेरै एउटा सकारात्मक सोचको विकास गर्ने र विद्यार्थीको काम कर्तव्य अधिकार के हो, शिक्षक कर्मचारीको काम कर्तव्य अधिकार के हो र अभिभावकको काम कर्तव्य अधिकार के हो, जनप्रतिनिधिको काम कर्तव्य अधिकार के हो, तीको बारेमा हामीले चाहिँ उहाँहरूलाई ठाउँ ठाउँमा सभा सम्मेलनहरूमा विभिन्न कार्यक्रममा हामीले भनेका छौँ। र यो अनुसार चाहिँ अगाडि हामी बढ्न सक्यौँ भने सबै सचेत नै हुन्छौँ। अब अभिभावक, विद्यार्थी र शिक्षक कर्मचारी र राजनीतिक दलका अगुवा, कार्यकर्ता, नेता भनौँ न जनप्रतिनिधि बिचमा तालमेल गरेर अगाडि बढ्न सक्यौँ भने पक्कै पनि राम्रै हिसाबले अगाडि बढ्न सक्छ, समाज चाहिँ सकारात्मक सोचमा अगाडि बढ्छ।
अब जाँदा जाँदै मैले सोध्न बिर्सिएका र तपाईँलाई यो भन्नुपर्ने केही बाँकी छन् कि?
अब त्यस्तो केही छैन, हामीले सकारात्मक सोचको विकास गरौँ, होइन, तथ्य परक कुराहरूलाई अगाडि समाजमा प्रमाणित कुराहरू गरौँ र नकारात्मक कुराको गलत प्रचार नगरौँ, सकारात्मक सोचको विकास गरौँ भन्ने लाग्यो र आफ्नो कर्तव्य र अधिकार बुझ्यो भने पक्कै पनि यो समाज, यो हाम्रो गाउँ, विद्यालय, ठाउँ सबै चाहिँ अगाडि राम्रैसँग बढ्छ भन्ने छ। यी नै कुरा हो।
हस् त, धन्यवाद, नमस्कार। श्री मा.वि विद्यालयको नेतृत्व, वडाको सक्रियता र जनसमुदायको सहभागिताले यो मौरीघाट श्री माविको अरू प्रचार प्रसार होस्, राम्रा कुराहरू सुन्न पाइउन्, खेलकुदले अरू अगाडि विकास गरोस् हाम्रो चाहना छ र हाम्रो आशा पनि छ। यसपालि यो वडाकै नेतृत्व गर्ने अध्यक्ष नै यस श्री मा.वि विद्यालयको पनि अध्यक्षको कारण यसमा केही न केही विद्यालयको लागि पनि राम्रो हुन्छ भन्ने हामीले आशा गरेका छौँ। यो नै आजको घुम्ती कार्यक्रम हो र अर्को एपिसोडमा अर्को स्थान र अर्को व्यक्तिसँग र अर्को कथा लिएर फेरि पनि तपाईँहरूमाझ आउने बाचा गर्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।